लाइन चढेर तोक्नेमुनसम्म आए पनि अथवा खुम्जनसम्म आए पनि भएको चाहिँ झिङ्गा पो परिराखेको रहेछ सुन्देमा, तर हामीले खाँदा चाहिँ परेन। यहाँ यसरी थपक्क राख्यो अनि त्यहाँदेखि बस्न मिल्ने खालको यो सानो फर्मवाला किन। हामी चाहिँ पहिला यहाँ गुम्बा दर्शन गरेर जाने भन्ने कुरा आयो। हामी चाहिँ बुद्धको दर्शन पनि गऱ्यौँ गुम्बामा। साथीहरू गुड मर्निङ, फेरि पनि स्वागत छ नेवाहाङा भ्लगमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँदेखि आजको भ्लग चाहिँ रुमदेखि निक्लिएर बनाउन पाइएन, अलिक हतार हतार भयो। अनि यो यक आइपुगेपछि चाहिँ बनाएको। अनि आजको भ्लग चाहिँ कहाँनिर हुँदैछ भन्दाखेरि चाहिँ फेरि हामी पहाड चढ्नु जानु लागेको। यो मेरो चाहिँ गेटअप यस्तो छ होइन। अनि त्यहाँदेखि कुन चाहिँ पहाड भन्दाखेरि भरे एकछिनमा देखाउँछु, अँध्यारो भयो। अब हामी यहाँदेखि ट्रेन चढेर जानुपर्ने एक नम्बर लाइन। अनि खुम्चनमा गएर चेन्ज गर्नुपर्ने अरे। हामी खासै थाहा छैन, हामी त पछ्याउँदै हिँड्ने मान्छे हो, जता जता लानुहुन्छ त्यतै त्यतै पछ्याउँदै जाने मान्छे हो चट्टैसँगले जिन्दगीमा। अनि अहिले चाहिँ बिहानको 8 बजेर धेरै मिनट गएको छैन, 8 बजेर 8 मिनटै गएछ। अनि कति पछाडि लगभग एक महिना पछाडितिर हो कि क्या हो, अलिक छिटो उठिएछ बिहान, नत्र त हाम्रो त अब कम्पनी पनि त्यही नजिकै भएकोले गर्दाखेरि 8:40देखि काम हुन्छ। अनि 8:30मा उठ्ने हो, मुख धुने हो, पानी पिउने हो, अनि लाग्ने हो नि त बाटो। अनि जहिले ढिलो उठाइ हुन्थ्यो, आज चाहिँ 7 बजे उठेर अलिअलि खाना खाएर अनि रेडी भएर हिँडेको हो। ल अब जाउँ है त, अब यहाँदेखि एकैचोटि खुम्चनमा गएर भेटौँ। चाहिँ यो पुरमसान भन्ने पहाड चढ्नु आएको होइन। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ 1 नम्बर लाइन चढेर तोक्नेमुनसम्म आए पनि अथवा खुम्जनसम्म आए पनि त्यहाँदेखि चाहिँ 4 नम्बर ट्रेन चढेर ठ्याक्कै फुरमसान भन्ने स्टेसनमा ओर्लिनु भयो भने चाहिँ हुने रहेछ। हामी पहिलोचोटि आएकोले गर्दाखेरि त्यो ठाउँ उयै भएन क्या, थाहै भएन। बेस्ट चाहिँ अब के अरे यता तोङ्नेमुनसम्म आउँदाखेरि हुने रहेछ। हामी चाहिँ खुम्जनमा झऱ्यौँ अनि खुम्जनबाट फेरि आएको। अघि 1 नम्बर चढेर आउँदाखेरि चाहिँ अब उयो थियो नि त, खुफे थियो, छिटो आइपुग्थ्यो, थाहा भएन। अनि भरे उयो गर्दाखेरि चाहिँ ढिलो भयो कि। अनि अब हामी चाहिँ यहाँ फुरमसान भन्ने स्टेसनमा चाहिँ आइपुग्यो। अब यहाँदेखि खाजासाजा खाएर चाहिँ जानुपर्ने। अनि हामी चाहिँ अब स्टेसनबाट बाहिर निक्लिँदैछौँ। अब हेरौँ, हाम्रो टोलीहरू यहाँ अगाडि हुनुहुन्छ, 1 2 3 4, 4जना, मसँग 5जना टोली, सबैजना तयारीका साथ आउनु भएको छ। सबले पछाडि बोक्ने झोला बोक्नु भएको छ। म मात्रै केही पनि बोक्न नसक्ने भएर यी मेरो अस्ति नै किनेको ब्याग, यही ब्याग हो म चाहिँ बोकेर हिँड्ने। अनि यो लट्ठी चाहिँ अघि देखाएँ, यो चाहिँ छ। अब यहाँ कार्ड रिड गरेर जानुपर्ने हुन्छ। कार्ड रिड गरेर जाउँ। ल कार्ड रिड गरेर हामी चाहिँ अब यहाँ खाजा खाएर जाने भन्ने सल्लाह भयो। हामी चाहिँ घरमा खाएर अलिअलि खाएर आएको, तर अब त्यतिले पुग्दैन नि त, त्यही भएर अनि अलिकति खाजा खाएर जाने भन्ने कुरा भयो। अनि यहाँ खाजा खान जाने त्यहाँ फलफुलहरू के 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 किन्नु भएको छ भाइहरूले। अनि त्यस पछाडि आएको चाहिँ सुन्दे त ठिकै हुन्छ होला।
예. 순댓국 드세요.
ल 안녕하세요. हाम्रो खाजा खाने ठाउँमा
순댓국 맛있어.
हुन्छ,
केटाहरूलाई फेरि बाटोतिर भोक लाग्ला होला।
तपाईँ यता जानु न,
मैले लिएर आएँ ल।
आउनु यहाँ बस्नु,
अन्डा चाहिँ बोकेर हिँड्नु।
नुन लियो अनि बनाना लियो।
बस्नु।
넓은 게 앉아요.
तपाईँ जानु न, तपाईँ जानु न, म छेउमा बस्छु।
पछि फेरि हामी त्यहाँ फर्केर जाला जस्तो लागेको थियो कि त्यो।
순댓국 그럼 6개 드려.
म त खाँदिनँ अहिले। आज
5개.
तपाईँ नखाने?
किन खानुहुन्न त?
उही भात खाएर हिँडेको।
किन नखाने तपाईँहरू? अहो,
भाउजू चाहिँ खानुहुन्छ।
खोइ म पनि
खानु न।
खानुहुँदैछ नि?
खानु न, खानु, अहिले भोक लाग्छ। भोक लाग्यो, भाउजू त नखाइ हिँडेको अलिकति।
भोक त लागेको छैन कि।
तपाईँ खानुहुन्न किन?
मैले त भात टन्नै खाएर हिँडेको।
अहो, भाउजू चाहिँ खानु भएन।
भाउजू
ल हाम्रो चाहिँ यहाँ ग्रुप है, यो चाहिँ भ्लग बनाउँदैछु मैले।
अन्डा बोकेर
यता हाम्रो भाइ त कतिवटा भ्लगमा आइसक्नु भएको छ होइन, लोर्चाङ।
भ्लगर हो यता, भ्लगर नै हो नि।
अनि तपाईँहरू चाहिँ कता कताबाट हुनुहुन्छ?
हजुर।
घर कता कता नेपाल?
ए, मेरो दाङ।
दाङ। तपाईँको हेटौँडा।
मेरो हेटौँडा।
यता
ओखलढुङ्गा। ओखलढुङ्गा।
ओखलढुङ्गा। ए ल, तपाईँहरू सबै एकजना एउटै कम्पनीमा हो?
एउटै कम्पनी हो।
चारैजना?
हो।
ए ल, यता चारजना एउटा कम्पनीमा, यता दुईजना एउटा कम्पनीमा रहेछ।
एउटा साउ एउटा साउनी।
होइन, म चाहिँ कामदार, यता चाहिँ फान्जाङनिम हो।
कहाँ छुइनिम?
कहाँ छुइनिम यता होइन, अनि म चाहिँ कामदार हो खासमा।
छुइनिम तपाईँले झन् पद घटायो त। छुइनिम हो
खाने होला नि।
अनि म कामदार हो, के अरे
जे भए पनि म कामदार हो के त्यहाँको।
सिनियर।
कम्पनीको सबैभन्दा नयाँ नयाँ पनि कामदार हो, अनि एकमात्र कामदार हो म।
सिनियर के अस्ति ठुलोमा भएको
सिनियर साउन।
यो
निन्द्रा पुगेकै छैन। चस्माको त यहाँ यस्तो डाम बसेछ है,
यता
अनुहार त यस्तो भएछ बाफ्रे। हाम्रो चाहिँ सुन्दे कुक आयो सबैजनालाई होइन, तर यति धेरै यहाँ मासु चाहिँ लगाइदिनु हुँदो रहेछ, कति
गर्मी हुन्छ त्यसपछि सक्दैन।
कोबोङसा
धेरै मासु रहेछ है। अनि खानचान पनि धेरै राखिदिनु भएको छ।
साइडमै रहेछ।
काम गर्ने उहाँ साउनी चाहिँ अलिक बुढी बुढी हुनुहुँदो रहेछ। स्वाद चाहिँ ठिक ठिकैको मात्रै रहेछ, तर सर्भिस चाहिँ राम्रो दिनुहुँदो रहेछ। खुर्सानी मागेको यति खुर्सानी ल्याइदिनु भयो छजनालाई।
मासु बढी रहेछ फेरि।
अनि भात पनि मजाको। यो के अरे लोकल चामल रहेछ, यसमा के के उयोहरू भटमासहरू पनि मिसाएको रहेछ कि के हो। अनि खानचान पनि एकदम राम्रो लिएर दिनु भएको छ, तर स्वाद चाहिँ ठिकै मात्रै लाग्यो मलाई त। अब खाएर बलियो भएर पहाड चढ्न जाने होइन त। यो अगाडि चाहिँ डाँडा देखिरहेछ। आज ठ्याक्कै पहाड चाहिँ चढ्ने दिनै भयो, तर पानी पर्ला पर्ला जस्तो भयो, त्यस्तो खुलेको छैन। हामी पहाड चढ्ने बेलामा चाहिँ जहिले पनि यस्तै हुँदो रहेछ। यो के अरे जहिले पहाड चढ्ने बेलामा चाहिँ यस्तै यो धुम्म परेको हुँदो रहेछ। कफी लगेर जाऊँ न, कफी लगेर जाऊँ। ओ क्वाबेगी रहेछ त। ओ क्वाबेगी, अँ यो क्वाबेगी रहेछ। लगेर जाऊँ।
होइन तर उयो हुन्छ चिल्लो होस् नखाउँ।
के चिल्लो भए पनि लगेर जाऊँ न। यहाँ अहिले माथि पसिनाले झार्छ नि त।
बरु उयोहरू बोक्दा हुन्छ, अरू बोक्दा हुन्छ।
हँ क्वाबेगी एउटा छनवन, एउटा छनवन रहेछ होइन, छवटाको ओछनवन।
होस् न,
नखाने यस्तो ताजा ताजा देखेर नि।
राम्रो छ।
के भयो? के खानु मन लागेको थियो तपाईँलाई?
हजुर
ओ दाइलाई मनपर्छ कि क्वाबेगी।
तपाईँले के खाएन? भोक लागेको होला।
अनि के अरे अब यहाँदेखि कहाँबाट चाहिँ भित्र छिर्ने हो र?
पछि खाने हो।
अब यहाँबाट सिधै सिधै चढ्ने होला।
ए सिधै सिधै यही माथिकै डाँडा हो।
सिधै सिधै गरे यो होला।
धेरै अग्लो छैन नि त।
कफी त लिएर जाऊँ न हौ, कफी चाहिँ लगेर जाऊँ होइन। यो के अरे यो लट्ठी त बेकारमा लिएको जस्तो पो लाग्यो।
अहिले उकालोमा काम लाग्छ।
हो र,
भने के
त्यो झरी जान्छ है।
यहाँतिर जानु न, त्योभन्दा छोटो हुन्न।
आया पेट सुन्दे खाएको, सुन्दे खाएको। हामीले खाँदा चाहिँ धन्न झिङ्गा चाहिँ देखिएन रहेछ। एकजना अर्को पछाडि आउनुभएको ऊ साथीले खानुभएको चाहिँ झिङ्गा पो परिराखेको रहेछ सुन्देमा, तर हामीले खाँदा चाहिँ परेन। मासु धेरै खासै मिठो लागेन, अनि मैले चाहिँ खाइनँ धेरै, थोरै। ल जाउँ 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 कुदौँ। ल यो जेब्रा क्रसमा चाहिँ जहिले यस्तै हुँदो रहेछ। ल जेब्रा क्रसमा जहिले कुदाइ हुन्छ, नत्र अब समय पर्खिहाल्नुपर्छ। अनि चाहिँ है एकदम ट्रेकिङ जाँदाखेरि तपाईँहरू सामान धेरै बोक्न चाहनुहुन्न भने चाहिँ यो यस्तो खालको यो बस्ने, यो चाहिँ ओछ्याएर बस्ने हो होइन। यहाँ यसरी थपक्क राख्यो अनि त्यहाँदेखि बस्न मिल्ने खालको यो सानो फर्मवाला किन्न सक्नुहुन्छ है। यो सस्तो पनि पर्छ, बोक्नुलाई सजिलो पनि पर्छ। ए यसरी राख्दाखेरि झोलामा यतिको मात्रै हुन्छ। ए हस् धन्यवाद दाइ। यो चाहिँ बोक्नु सजिलो, एउटा वालेट जतिको। धन्यवाद। अनि यो हाम्रो अमेरिकानो आयो। यहाँ यो चाहिँ क्याफेको नाम नै क्याफे फुरामसान भनेर रहेछ होइन। अनि यो पहाड चाहिँ लगभग 1 घन्टा जति लाग्छ अरे चढ्नुको लागि। यो उइजङ्गु साइडतिर त सबै पहाडै पहाड छ नि त। अनि सानो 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 क्याफे, ए सानो सानो पहाड भएकोले गर्दाखेरि 1 घन्टा 2 घन्टामा चढ्न सकिन्छ अरे। अनि यो अहिले हामी गएको सान चाहिँ 1 घन्टा जति लाग्छ भन्नुहुँदै थियो। अब म अलिक खासै हिँड्नु सक्दिनँ, यताउता गरेर अब अलिक समय लाग्छ। यता पनि सानै छ, यता पनि सानै छ, यता पनि सानै छ, पुरै यो वरिपरि पहाडै पहाड रहेछ। साङ्गे नादोरी छलचुक थोङसान अरे, नादोरी छलचुक थोङसाङ अरे। ल अब यहाँदेखि चाहिँ बाटो यो हिँड्दाखेरि चाहिँ यसरी यस्तो सिँढीमा हिँड्यो भने इनर्जी धेरै लस हुन्छ, अनि यस्तोमा हिँड्नुपर्छ, लस्ट हुँदैन होइन। ओहो यहाँ त कस्तो मजाको यो के अरे उयो बनाएको रहेछ त, पानी उयो गर्ने है, माथि पुवाल पनि। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो है। यहाँ त फुलबारी पनि रहेछ नि। ओहो यहाँनिर उयो पनि रहेछ, खेल्ने ठाउँ पनि रहेछ। यहाँदेखि सुरक्षण पनि जान्छ,
त्यो उतिर फुल देखाएको यही फुल रहेछ।
सुरक्षण अनि फुरामसान।
सुराक्सान र सराक्सान फरक होइन।
ए सुराको सुराक।
कहाँ जाने हामी? हामी यहाँ पो छौँ त अहिले।
हामी चाहिँ
हामी यहाँबाट यहाँ जाने हो, कति नै छैन लाग्दैन।
यहाँ ए हो।
आज त्यसो त्यहाँ
अनि उहाँ त धेरै टाढो पर्छ त।
आज ढिलो भयो हामी।
रामसँग
ल हामी चाहिँ यहाँ रहेछौँ अहिले, यहाँनिर चाहिँ जाने रहेछ।
रामसँग जाउँ है।
508 त रहेछ है,
यहाँको होइन।
508 त सजिलो नजिकै रहेछ नि त। यो सुरक्षण चाहिँ 600, ए उचाइ चाहिँ त्यति रहेछ है।
उतै हो।
हामी चाहिँ जान लागेको यहाँनिर फुरामसान। अहिले हामी यहाँनिर चाहिँ ल अब हाम्रो यात्रा सुरु भयो। सबै केटा मान्छे केटा मान्छे हिँड्ने हिँड्ने छ, म मात्रै बिस्तारै हिँड्ने हो। बिस्तारै हिँड्यो भने मलाई पर्खिहाल्छन्, पर्खेन भने फेरि भाटा हानिहाल्छु म, त्यस्तो पो छ त। अनि लगभग हामी कति जाडो महिनाभन्दा अगाडि उता गइरहेको नि थेदुनसान, जाडो महिना अगाडि थेदुनसान गइरहेको नि 8-9 महिना जति भएछ है, 8-9 महिना जति भएछ थेदुनसान गइरहेको। त्यो चाहिँ छल्ला नाम्दो हो, अस्ति नै त्यो पुलबाट उँभो चढ्ने ठाउँ हो। यहाँ चाहिँ मैले उयोबाट नेटबाट सर्च गरेर हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो चाहिँ पहाड होइन, तर फुलहरू पनि फुलबारीहरू पनि भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू अलिअलि आउने रहेछ आउनु चाहिँ। अनि फुलहरू चाहिँ यस्तो रहेछ, यो फुलहरू फुलिसकेछन्, ए फुलहरू फुलिसकेछ उतातिर। अनि अब त कोरियामा एकदमै हरियाली आउने समय भयो नि त। अनि अस्तितिर त एकदमै हो पातै केही हुँदैन थियो, अहिले त पात पनि यस्तो मजाले आउनु थालेछ। अनि मान्छेहरू पनि ट्रेकिङको लागि निक्लिनु थालेछन्। र चाहिँ यसको उयो देखाएको रहेछ होइन, कहाँ के कता जाने भन्ने। अनि हामी चाहिँ यता जाँदैछौँ, ऊ अरू उता पर पुगिसक्नु भइसक्यो। म चाहिँ जाँदैछु, धेर छैन अरे, 6 किलोमिटर जति मात्रै छ अरे। ओहो कस्तो मजाको होइन, ओहो फुल पनि कस्तो मजाको, यस्तो मजाको पुल पनि रहेछ। अब चाहिँ टोपी लाउनुपर्छ, टोपी लाएन भने चाहिँ घामले डढिन्छ। मलाई छोडिराखेर गयो मान्छेहरू। म त्यहाँ अलिकति भिडियो बनाउनुले गर्दाखेरि, तर म भेटिहाल्छु, त्यस्तो उयो छैन, टाढो पुग्नु भएको छैन, ऊपर जानु रहेछ। बाटो चाहिँ त्यस्तो यहाँ मुनि मुनि चाहिँ अब त्यस्तो नराम्रो बाटो छैन रहेछ, राम्रो रहेछ च्याट्टसँगले। यहाँ मुनि चाहिँ ओछ्याएको छ है, त्यो के भन्छ गुन्द्री जस्तै ओछ्याएको रहेछ, त्यही भएर पनि बाटो सफा छ। ल हामी चाहिँ यहाँ बाटो नै अल्मली गयो, कोही यताबाट जाने भन्छ, कोही उताबाट जाने भन्छ, बाटो अल्मली गयो। अनि यहाँ कोरियनहरूलाई सोद्धाखेरि चाहिँ उताबाट पनि जान्छ अरे, यता पनि जान्छ अरे, अनि कताबाट जाने भन्ने सल्लाह हुँदैछ। यहाँ चाहिँ ल अब हामी
그건 몰라.
कति धेरै कोरियन आन्टीहरू पनि जानु रहेछ। लु जाउँ जाउँ यतैबाट, लु जाउँ यतैबाट, लु
खरे उकालो चढ्नु नि त्यत्रो टाढोबाट आयो अनि कति सिधै हुन्छ।
यतैबाट जाउँ न त।
अब
बाटो लागेपछि
अगाडि हिँड्ने मान्छेले कता कता लाने
ल यो चाहिँ अलिक ठाडो उकालो जस्तो छ, उतातिरको चाहिँ अलिक तेर्सो तेर्सो जस्तो छ।
यो ठिकै उकालो बाटो होला है यहाँ।
बाटो नै साह्रो हो त।
उताबाट पनि त्यो
भिर कालना त त्यो कति हिँड्ने हो कि हामी त।
ए अनि पानी त नि बोकिएन त नि माथि खानु,
अनि यहाँ
त्यतिले पुग्छ।
अनि छँदैछ तर दुःख गरे होस्
सगरमाथाको पानी चाहिँदैन यसले।
होइन माथितिर ठाउँ त होला।
तर यो चिप्लिँदो रहेछ है
यो मान्छे बाटो
जुत्ताको सुल।
गरेर हिँडौँ।
लु लु म सबैभन्दा पछाडि हिँड्छु तपाईँहरूभन्दा। होइन हिँड्नु, म बिस्तारै आउँछु, हिँड्छु।
कुनै जाने सबै
होइन हिँड्नु, म पछाडि हिँड्छु।
त्यही भने यार मोबाइल हेर्नु मिल्यो नि।
त्यही भएर अघि केटा त्यो म्याप हेर्नु अल्छी गरे।
है
लड्छ है, लडेन भने के हुन्न?
यो बिचमा चाहिँ गुम्बा पनि रहेछ।
गुम्बामा आइपुगेछ।
यस्तो मजाले
जाने मात्रै बाटो
गुम्बा जाने बाटो रहेछ यहाँनिर।
जाने
के गर्ने अहिले फर्किँदाखेरि गयो हुन्छ क्या?
होइन, त्यो
यो माथि गुम्बा रहेछ, तर अहिले हामी यहाँनिर
बाटो यही होला।
फर्किँदा अरे चढाउँला नि त्यसो भए।
जाँदैनौँ। यो हामी चाहिँ यता जान्छौँ,
हामी अघि उताबाट गएको एउटै उस्तै रहेछ कि
यताबाट जान्छौँ। अनि भरे फर्किने बेलामा चाहिँ त्यहाँ गुम्बामा पनि निस्किने भन्ने कुरा आएको छ होइन।
त्यहाँ जोड्ने रहेछ नि त अघि आएको है।
अनि उता चाहिँ बाटो पुरै उयो गरेको रहेछ त है, के भन्छ यो पक्की उयो लाएर बनाएको रहेछ त।
अब चाहिँ मेन बाटो आइपुग्छु।
ल अघिको उताबाट घुमेर आउने बाटो यो हो त, यही हो।
तल गएर माथि यहीँ आउनु,
अघि हामी तलबाट उयो गरेको ख्याङसुसा रहेछ त, ख्याङसुसा, ख्याङसुसा, ख्याङसु गुम्बा रहेछ यहाँ।
सायद यहीँ आइपुग्ने होला। ए फोटो छ नि यहाँबाट रहेछ।
ल ए अब चाहिँ अघि हामी तल नै त्यो अल्मली गएको ठाउँबाट आउने बाटो चाहिँ यो रहेछ होइन। अनि अब चाहिँ
फोटो ए गुम्बा पछाडि जाउँ।
सो क्लोज।
यहाँनिर
गुम्बा तल झर्दाखेरि झरौँ,
रहेछ।
झर्दाखेरि चाहिँ पसेर जाउँ।
होइन,
अनि बाटो चाहिँ कता हो यो फुरमसान जाने? त्यता
1.5 किलोमिटर त रहेछ,
हो आउँ त्यसो भए।
1.5 किलोमिटर त रहेछ जम्मा।
कता?
नियम हो
त्यहाँ माथि?
यता ऊ बाटो
ए ल यहाँ चाहिँ गुम्बा पनि यस्तो मजाको रहेछ होइन। ऊ माथि पनि त्यो उयो गरेर राखेको रहेछ। फोटो खिच्नुहरू त छैन नि उयो फोटो खिच्नुहरू निषेध छैन नि, छ भने त फेरि अलिक गाह्रो हुन्छ। ल यहाँनिर माथि गुरु लामा गुरु पनि हुनुहुन्छ जस्तो छ, यता हुनुहुँदो रहेछ। यहाँदेखि उयो गर्ने, यहाँ म पनि यसो प्रे गर्नु पर्यो त, किन
जाउँ भन्दैछ त।
ल यहीँबाट प्रे गर्ने म। ल जाउँ। ल मैले चाहिँ प्रे गरी पनि सकेँ होइन।
पानी परेको बेला दामी देख्छ पानी डुरुडु
अब माथि चाहिँ यस्तो मजाको चट्टान उयो भएको रहेछ। अनि त्यहाँनिर गुम्बा भयो, यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। ऊ माथि पनि त्यो चाहिँ ध्यान गर्ने ठाउँ होला सायदै। अनि अब यता लाग्ने
यहाँको टोइलेट उसो हो नि के हो
होइन होला टोइलेट त
टोइलेट हो?
हो।
ओ नरेश चेन्ज गर्ने यता आऊ।
ल बा के अरे हामी चाहिँ पहिला यहाँ गुम्बा दर्शन गरेर जाने भन्ने कुरा आयो। अनि त्यस पछाडि दर्शन गरेर जाने भयो। अनि
आकाश
सबैले जुत्ता खोल्यो, म पनि जुत्ता खोलिदिएँ। यसको कतापट्टिबाट पस्नुपर्ने हौ?
लाइटले पनि यहाँ पनि त्यो थाहै पाएन।
ल
यो माथि यसले गर्दाखेरि ठुलो आएको
यहाँनिर रहेछ।
तिमीले गरिसक्यो?
मैले गरिसकेँ।
कसरी गर्ने?
कसरी गर्ने के भन्छ तपाईँ?
यहाँ आउँदाखेरि एकछिन टक्क मेडिटेसन गरेर बस्नु।
फर्स्ट टाइम गुम्बा भयो तपाईँ? ल चल्दो भएको छ यहाँसम्म होला। चलाउनु पर्छ भने त्यो अलिकति खिचेर खिच्नु अघि भन्छु फर्स्ट टाइम चलाउनु थियो पानी छैन त्यो चिन्नुपर्छ अघि होइन, अघि मैले के के भेटेँ। ए दाइले मैले सिकाइरहेको थिएँ क्या ढोकेको।
सिकाएको फोटो खिचेको।
ए दाजु यार म फर्स्ट टाइम आएको कुरा गर्छ।
हाम्रो दुईजनाको फोटो खिच्नु नि त।
हामी चाहिँ बुद्धको दर्शन पनि गरे गुम्बामा गएर, अनि फेरि अब पहाड चढ्नु जानु लागेको। उहाँमध्ये एकजना भाइ चाहिँ यल्मो हुनुहुन्छ। अनि अब हिजो नेपालमा बुद्ध जयन्ती पनि हो, अनि किराँतीहरूको महान चाड साकेला उभौली पनि थियो। त्यही भएर गुम्बा यहाँ नजिकै भएकोले गर्दाखेरि हिजो बुद्ध जयन्ती हो, आज भए पनि जाउँ न भन्ने भएर सबैजना चाहिँ गएर दर्शन गरेर अनि निक्लेको। अब चाहिँ हाम्रो पहाडको यात्रा सुरु भयो। मैले चाहिँ अघि बिहान आउँदाखेरि चाहिँ एकदम त्यो अलिक बिहानै थियो र नि जाडो हुन्छ भनेर अर्को ज्याकेट लाएर आएको थिएँ कि मलाई जीवनजीले नलाउनु त्यो ज्याकेट भनिराख्नु भएको थियो, तर नटेरिकन मैले लाएर आएको ठुलो ज्याकेट चाहिँ। अनि सानो ज्याकेट चाहिँ ब्यागमा बोकेको थिएँ, अनि सानो ज्याकेट चाहिँ निकालेँ र यहाँ राखेको छु। अनि ठुलो ज्याकेट चाहिँ ऊ पर ब्यागमा बोकिदिइराख्नु भएको छ। अनि मलाई के भन्दै थियो, मैले भनेको केही पनि मान्नुहुन्न भन्नुहुँदै थियो। अनि किन मान्नु त भनेको। अनि जति सामान भए पनि बोक्ने अन्तिममा उहाँ नै हो, त्यही भएर नबोकौँ भन्नुहुँदै थियो। नटेरी नटेरी दुईवटा ज्याकेट बोकेको। अब चाहिँ हाम्रो यात्रा सुरु। यहाँ त किरा पो रहेछ, हेर किरा, ओइ किरा, ओइ किरा, यस्तो रहेछ। अलिक उकालो, अघिसम्म त खासै थिएन, तर यतिकोमा त ठिकै छ। यतिकै मात्रै उकालो हो भने चाहिँ जे होस् सजिलै हुने रहेछ हिँड्नु।
चराले उयो गरेको
अब यी किराहरू प्रशस्तै पाउँदो रहेछ।
त्यो मान्छे बाउ कुर्सी
के हो नि
त्यो चाहिँ सबैले बोकेर हिँड्नु।
मैले विशेष गरी यो भ्लग बनाउँदाखेरि नि एकछिन भयो भने राम्रो देखिन्छ क्या।
अलिअलि अगाडि चाहिँ जानुहुँदैछ। यहाँ दुईजना चाहिँ नेपालको जर्सी, के भयो हँ? नेपालको जर्सी पनि प्रमोट गरिराख्नु भएको छ। यो T20 world cup cricket lover हो होइन।
Cricket lover, cricket lover.
क्रिकेट भयो भने हेर्न पायो भने बुढी पनि बिर्सिने मान्छेहरू हो। अनि एकदम चुपचाप लागेर शान्त बसेर हार्नु लागोस् कि जित्नु लागोस् कि होइन। अनि अस्ति पनि कहाँ पो इङ्ल्यान्ड र नेपाल कि न कसको पो सेकेन्ड गेममा है यस्तो भइरहेको थियो। अनि चाहिँ अलिकति भए पनि क्रिकेट हेर्दाखेरि अलिकति भए पनि उयो गर्नु न, हार्नु लागेको छ भने पनि अलिक स्याड उयो गर्नु, जित्नु लागेको छ भने अलिकति एक्साइटेड भएको देखाउनु भनेको अह भरे अन्तिममा त भएकै नेपाली हारिदिएको। मान्छेहरू त रुनु न हाँस्नु भएर चुपचाप लागेर बस्नु हुँदो रहेछ। अनि म चाहिँ पहिला क्रिकेट हेर्दिनँ थिएँ, खासै बुझ्दिनँ थिएँ, अहिले पनि बुझ्दिनँ बुझ्नु चाहिँ, तर उता सङ्गतले चाहिँ गर्दाखेरि क्रिकेट हेर्न थालेको। अनि अस्ति अब नेपाल T20 world cup खेल्यो नि त, अनि त्यतिखेर चाहिँ अनि नेपालबाट जर्सी मगाएको। मेरो पनि छ जर्सी छनु चाहिँ, मैले चाहिँ लाइनँ। म यस्तो बाहिरतिर हिँड्दाखेरि लाउँदिनँ प्रायः जस्तो त्यस्तो कुराहरू। म चाहिँ बाहिर हिँड्दाखेरि एकदम सेतो टी सर्ट लाउने हो। मेरो बाहिर हिँड्दाखेरि सेतो कलर चाहिँ मेरो फेभरेट नभए पनि बाहिर हिँड्दाखेरि चाहिँ म लाएर हिँड्छु। अनि बाटो चाहिँ यस्तो छ। अनि यहाँ एकजना कोरियनले चाहिँ अघिदेखि हामी 7जनालाई बाटो छोडिदिइराख्नु भएको छ। ए त्यस्तो अब कति चाहिँ गएर फर्किनु हुँदो रहेछ। हामी चाहिँ भर्खर जाँदैछौँ। अब चाहिँ उकालो हिँडेकोले गर्मी पनि भयो, अनि यसरी बोल्दै हिँड्दाखेरि त झन् गर्मी हुँदो रहेछ कि। अनि कपाल बाँधेँ। अनि यहाँ अगाडि जाने मान्छेहरू चाहिँ गफ गर्दै हिँडिराख्नु भएको छ।
त्यो तिमी दुइटै कन्टिन्यू दुइटा गेम जितेको थियो।
र यहाँ फेरि क्रिकेट फुटबलहरूको चाहिँ फ्यान हुनुहुँदो रहेछ। यहाँनिर पनि कस्तो मजाले हिँड्ने उयो बनाएको रहेछ।
लास्ट गेम चाहिँ खतरै
कोरियनहरू हिँडिरहेछ।
विश्वासै गर्नु भएको छैन।
सास बढ्यो यार, त्यस्तो अप्ठ्यारो ठाउँ पनि होइन अहिलेसम्म चाहिँ। अब माथि गएर हेरौँ। अस्ति नै फेकुन्दै जाँदाखेरि यस्तो कोरियनहरूले हाम्रो नेपालको डाँडा जसोलाई पहाड भन्छ, हामी त डाँडा हो भनेको त फेकुन्दै जाँदाखेरि झन्डै झन्डै रुको के। अहिले त यहाँ खासै त्यस्तो छैन, त्यसो नभनिहालौँ, फेरि रुने अवस्था आएको छैन।
दुईटा गोटी त अद्भुत भयो नि त।
भाले गेम हानेको भन्नु
पुरा चराहरू कराइरहेछ। अहिले त यस्तो यस्तो हरियाली छ। वाह, चराहरू। मैले यहाँ यसो विचार गरेको है, काग चाहिँ धेरै हुँदो रहेछ कि क्या। अघि तल त्यहाँ गुम्बामा पनि फोटो खिच्दाखेरि माथि काग उयो गरिरहेको थियो, अनि अहिले पनि त्यस्तै भइरहेछ। यस्तो मजाको वातावरण। वाह, यहाँ चाहिँ ल
तपाईँ हात खाली छैन।
फुरामसान फुरामसान। हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। अघि तल मैले देखाएकोदेखि 200 मिटर मात्रै हिँड्दै रहेछौँ, अझै 1.2 के किलोमिटर रहेछ फुरामसान चढ्ने। अनि यो अर्को चाहिँ तोङ्गिल मिनेरियल स्प्रिङ अरे, अनि अर्को चाहिँ थाङ्गो खेयाक अरे, थाङ्गोको उयो याक रहेछ ट्रेन स्टेसन। अनि यता चाहिँ जानुपर्ने रहेछ यो फुरामसान चाहिँ। अनि सब टोलीहरू चाहिँ थाकेर एकछिन बिसाउने अरे। अनि ल एकछिन एकछिन
अहिले 5 त्यो हान त।
दाइले पनि हान भनेर भन्नु यार।
ल के चाहिँ के चाहिँ ए ल
ए भिडियो बनाइदिइहाल्छु नि त म। ह्याभिङ
जे गरे पनि भयो, पुसअप गरे नि भयो, पुलअप गरे नि भयो, खै
ल भाइ के भन्छ त्यसलाई?
ह्याभिङ हो।
चिनअप भने नि भयो, पुलअप भने नि भयो, यो थिच्नु है।
ल ह्याभिङ।
ह्याभिङ भने नि भयो।
ल यहाँ भाइ चाहिँ ह्याभिङ
5 होइन, मैले त्योभन्दा बढी भनेको थिएँ नि।
हान न।
गर्नुहुने अरे।
ए
पाँच गर्ने शर्त होइन त
ए त्यहाँ होइन के, यतापट्टि यता
त्यो आफै सुरु भएको छ
त्यो त।
त्यसमा हौ, त्यहाँ त खुट्टा टेकिहाल्छ नि, त्यो हुँदैन,
खुट्टा त यसो बङ्गाउँछ नि त।
होइन, यो आफै सुरु भएको छ।
यहाँ गर्नु पर्यो।
ल
यो सुरु भएको छ।
त्यो बच्चाले गर्नु छैन, थिच्नुपर्छ।
के यो चाहिँ उयो हो,
थिचेर रातो
ल
बिट हो?
ल यहाँ
भने ह्याभिङ
5 त गर्नै पऱ्यो त, मैले त हान्छु भनेर
ए ल
गर्नु पर्यो नि।
भनेको।
सुरु भएको छ, 5 चोटि हानेवाला।
ल सागर झोला खोल्यो
ल
5 चोटि हान्ने अरे भाइले, हेरौँ है त। ल 1 2 3 4
आयो, क्यामेरा निकालेर क्या नि, के अरे के ऊ
भएन भएन
भएको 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 भएको, come on,
इज्जतको सवाल छ।
भएन भएन भएन, फेरि फेरि
yes, you can do it. ल
अब ल
ल पाँचै भनेछ नि।
ल ल ल ल,
इज्जतको सवाल।
नरेसी 10 चोटि जानुपर्छ यार, 10 चोटि हौ जम्मा।
ल भाइले पुरा गर्नुभयो। लु को अब को बाजी खेल्ने अर्को?
सक्दैन रे केटा।
ल दोर्साङ भाइले मात्रै।
मैले हान्छु भनेकै थिएँ, तिमीले हान भनेको, तिमीले हान्छ कि
म त हानिरहेको छैन।
आया ल
लास्टमा चाहिँ म हान्छु भने हान चाहिँ भनेको छु नि।
ल अर्को एकजनाले चाहिँ कति अरे 10 चोटि हान्नु नि अरे, भिडियो 10 चोटि हान्नु नि अरे।
त्यो एमसीले तिमी त्यहाँ गएर पर्दैन प्रमाण चाहिन्छ त केटा,
ल
बिना प्रमाण त
अलि अर्को हुनुपर्ने हौ, अर्को रहेछ।
ल 10 चोटि। ल यता ल 10 चोटि हान्नु नि अरे।
ल ल ल, 1 2 3, 1 2 3 4
1 2 3 4 5 6 7 8
6 7 8 9
10 चोटि मात्रै।
9 10।
10।
ल
ओ लु 10।
दाइ दाइ तपाईँ पनि दाइले खोइ दाइको पालो आउनु पऱ्यो नि त, हान्नु न।
म त कहाँ एक पनि हान्नु सक्दिनँ,
लु त
दाइले हान्नु पऱ्यो नि, दाइले नहानेर हुन्छ।
म त एक पनि हान्नु सक्दिनँ।
भाउजूको भिडियोमा दाइले नहान्ने भन्ने कुरा हुन्छ यार।
लु त लु त
ल है
हान्नु कि फेरि मेरो चोटि मेरो सट्टा उसले हानिदिन्छ।
ए दाजु दाइ झोला म बोकिदिन्छु कि
हान्नु त के रमाइलो त नि।
फुट्दैन हौ, हातले हिँड्ने होइन दाइ, खुट्टाले हिँड्ने हौ।
तिमी चाहिँ नहान्ने।
म त हान्ने
ल यस्तो अरूले उफारेको हुन्छ, तिमी हान्नु पऱ्यो नि त्यहाँ।
ल 5 10, अब 15 कसले हान्नु हुने? लु
त बिसै हो हानेपछि।
होइन, 10 चाहिँ हान्नु नरेशले हान्दैन म के हान्नु?
ल ल
लु 5 10, अब 15 अनि 20। ल
15 त हानेको,
15 नै हान्दैन म
लु त लु लु फेरि यहाँ यो पहाड यो सान धेरै अग्लो छैन रहेछ होइन, अनि भारी पुगेन अरे र ल अब फेरि आउनुभयो है अर्को एकजना 15 चोटि हान्नुहुन्छ अरे।
10 त हान्न त्यसो भए। केटाहरूलाई भारी पुगेन रे।
ल ल अघि भाइले 10 उता ए 5 10।
ल है त, 2 3 4 5 6 7 8 9 10 11।
ल 2 3 4 5 6 7 8 9 10 11
ल
11 चोटि। 5 10 11। लु
भएन के दाइ त,
ल
मैले त अहिले तपाईँले कति भयो नि,
खोल्नु के झोला,
लु अब यता त्यो
म 5 चोटि होइन, म त 2 चोटि हान्छु।
झोला खोलेर के दाइ?
ब्याग चाहिँ बोक्यो के रे? ए लु अँ लु के अरे उयो।
म त
ल अब यहाँ कतिचोटि हान्नुहुन्छ हेरौँ है त।
10 चोटि। कहाँ 10 चोटि सक्छ, म
ल
ल ल ल ल ल ल
त अहिले त 2 चोटि पनि सक्दिनँ।
ल
ल ल,
लु 1 2
1 2 पुग्यो।
दुईचोटि दुईचोटि हान्नुभयो। लु ल अब जाउँ।
त्यति भयो नि मन राख्यो नि त।
हामीले देख्दै देखेनौँ।
ल
डाँडामा गएर बस्नुपर्छ अहिले झर्दाखेरि।
लु जाउँ। ल यहाँ नेपाली क्रिकेटको फ्यानहरू दुईजना।
ओ त्यता हो र
T20को हो नि, T20 world कपको
यता होला नि,
ओ नरेशजी
T20 world cup हो।
एउटै होइन त? ल
यता नि छ त बाटो,
यसपालि नयाँ
दुईजना।
त्यो लेखा छ पारि
हेऱ्यो हेरेर आएको
ल के भन्न चाहनुहुन्छ त हाम्रो नेपाली क्रिकेट टिमलाई?
नरेशलाई सिधै
ल
सबै पुरानोलाई बाई बाई गरेर नयाँ ल्याउने हो।
ल तपाईँ के भन्न चाहनुहुन्छ?
मेहनत गर्दै जाउँ न, राम्रो गरौँ, त्यति हो।
त्यति नै हो। ल तपाईँ चाहिँ पुरानोलाई फ्यालेर नयाँ ल्याउनु भन्नुभएको?
त्यति मात्रै रमाइलो भएन होइन।
ल यो के अरे भिडियो चाहिँ नेपाली क्रिकेट
विनोद भण्डारीले राम्रो हान्दैछ त दाइ, विनोद भण्डारीले राम्रो खेल्दैछ त,
टिमलाई पुर्याइदिने
विनोद
विनोद भण्डारीले राम्रो
कोसिस
भण्डारी हिजो
खेल्दैछ।
गर्नु होला होइन।
अर्धशतक हान्यो हिजो।
एकजना दुईजना चाहिँ एकदम क्रिकेटको फ्यान, पहाड चढ्नु जाँदाखेरि पनि यो नेपाली T20को
नेपाली क्रिकेट छ नि
तिमी त हुनु पऱ्यो नि, तिमी त अलि
त्यो जर्सी लाएर जानुहुँदैछ। नत्र त अब मान्छेहरूले यहाँ कोरियामा नेपाली भेट भयो भने पनि मुख यसरी बङ्गाएर हिँड्ने ठाउँमा हामी चाहिँ प्राउडली नेपालको जर्सी देखाउने भनेर लाएर हिँड्नु भएको छ। धेरै अब भरोसा छ उहाँहरूको नेपाली क्रिकेट टिमप्रति, अनि सुझाव पनि दिनुभएको छ होइन। यो भिडियो पुग्ला नपुग्ला थाहा छैन, तर पछिल्लो समयमा म पनि क्रिकेटहरू अलिअलि हेर्दै गरेकोले गर्दाखेरि आशाभन्दा पनि निराशातिर चाहिँ फ्यानहरूलाई लगिराखेको छ नेपाली क्रिकेट टिमले। अझ सशक्त रूपमा आउनु पर्यो भन्न चाहन्छु। 1 किलोमिटर रहेछ 불암산 पुग्नु, तर यो उकालो भएकोले गर्दाखेरि 400 मिटर हिँड्दाखेरि पनि कति धेरै हिँडेको जस्तो लागिरहेछ। अनि यो अचम्म, यो के हो?
के भन्नु भनेदेखि यो काठ हो कि
काठ सल्लाहको?
दाउरा सल्लाह
अन्त यस्तो अघिदेखि तलदेखि मैले त्यो उयो देखिरहेको थिएँ कि यत्रो यत्रो भारी जस्तो बनाएर राखेको, अनि के हो भनेको त माथिदेखि त्यो उयो पठाइदिनु, रुखहरू काटेर अनि उयसमा त्यो ठुल्ठुलो झोलामा हालेर झारेको रहेछ कि क्या हो। ओहो, बाजेहरू त मस्त पुगेर आइसक्नु भएछ। ओहो,
खै कस्तो आयो
पसिना आउनु
छैन होइन
पानी कम थोरै हुनु।
बर्बाद भयो त।
अनि मुटु ढुटु गऱ्यो भने त मान्छे सकिया हुन्छ त।
कहाँ
त्यो
फुल पनि फुलिरहेछ है।
ढुटु गरे त
यस्तो कस्तो शीतल